नमस्ते, आज चाहिँ हामी एउटा basic CSS, okay, inline CSS र एक्सटर्नल CSS को बारेमा चाहिँ हामी प्र्याक्टिस गर्न गइरहेछौँ। एकदम बेसिक CSS हो। यही HTML भित्र चाहिँ हामी CSS कसरी युज गर्ने, नर्मली हामीले स्टाइलहरू त युज गरिरहेको छौँ, इनलाइन CSS भन्दा नि हुन्छ यसलाई। ओके, इनलाइन CSS पनि हो। अब यो जस्ट कलरिङलाई मात्र हामीले चाहिँ फोकस गरेका छौँ यसमा चाहिँ। तर अहिले चाहिँ हामी चाहिँ अब डिजाइनलाई नै डिजाइन कसरी चेन्ज गर्ने, त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ एउटा के छ भने चाहिँ यसमा चाहिँ अब एउटा जसलाई इलिमेन्टहरू, जसलाई ब्लक इलिमेन्ट र इनलाइन इलिमेन्टको बारेमा पनि हामी कुरा गरौँ। सबभन्दा सुरुमा समथिङ लाइक जस्तै हामीले यहाँनिर एक दुईवटा प्र्याक्टिस पनि हामीले गरिसकेका छौँ। समथिङ लाइक यहाँनिर हामीले कुनै ठाउँमा चाहिँ जसलाई टेबलमै होला सायद, हामी टेबलमा चाहिँ हामीले यहाँनिर यसरी स्पान भनेर युज गरेका छौँ। यसलाई चाहिँ हामी के भन्छ, इनलाइन इलिमेन्टहरू पनि भन्छौँ यसलाई। Okay, a type of block नै हो यो होइन, तर इनलाइनमा चाहिँ हामी युज हुने समथिङ जस्तै ब्लक र यो जस्तै इनलाइन इलिमेन्टमा चाहिँ के फरक छ भने चाहिँ तपाईँले जस्तै कुनै ब्लकहरू युज गर्नुभएको छ, जसलाई तपाईँले चाहिँ प्याराग्राफ युज गर्नुहुन्छ होइन, जस्तै यहाँनिर तपाईँले समथिङ लाइक इन्डेक्समै, ओके, यहाँ गएर मैले हेडिङ 1 हेडिङ 2 भनेर युज गर्दाखेरि जस्तै यसले के भन्छ त लाइन ब्रेक गरे हुन्छ उसले चाहिँ अर्को लाइनमा चाहिँ उसले जस्तै उसले होल विथ नै लिएको हुन्छ, यो कन्टेन्टले चाहिँ होल उसले 100% विथ नै लिएको हुन्छ, प्याराग्राफले पनि त्यसरी लिएको हुन्छ। यसलाई चाहिँ हामी ब्लक जस्तै यो जस्तै इक्जाम्पल चाहिँ अर्को हाम्रो अहिले हामी गर्न लागेको चाहिँ डिप छ। डिप भन्ने चाहिँ एउटा ब्लक इलिमेन्ट छ, हाम्रो HTML element छ। यो डिप पनि हामी त्यही एउटा टाइप अफ उसले 100% विथै लिन्छौँ, तर यसलाई हामी डिभाइड गर्न सक्छौँ। त्यो 100% विथलाई पनि कति पर्सेन्ट दिने भनेर हामी डिभाइड पनि गर्न सक्छौँ। ओके, हामी मेनली अब यो डिपहरू युज गर्न खोजिरहेको चाहिँ के भन्छ चाहिँ प्याराग्राफ यिनीहरूलाई हामी डिप ब्लकलाई युज गर्छौँ। नर्मली हाम्रो त्यो वेब कन्टेन्टहरूलाई चाहिँ डिभाइड गर्नुपर्छ, चाहिँ रेसियो प्रोपोर्सन मिलाएर हामीले डिभाइड गर्नु पऱ्यो भने चाहिँ हामीले डिपहरू युज गर्छौँ। अनि भित्र कुनै टेक्स्टभित्र जस्तै कुनै कन्टेन्टभित्र चाहिँ हामी कुनै टेक्स्टलाई चाहिँ फोकस गर्नु पऱ्यो या समथिङ कुनै एउटा त्यस्तो कन्टेन्टहरू राख्नु पऱ्यो भने चाहिँ हामी इनलाइन इलिमेन्ट एज अ ब्लकको रूपमा चाहिँ हामी स्पान युज गर्छौँ। जसरी हामीले यहाँ युज गरेका छौँ, यहाँनिर हामीले स्पान जसरी युज गरेका हुन्छौँ, समथिङ लाइक टेबलमा हामीले युज गरेका छौँ। टेबलमा जसरी हामीले यसरी स्पान युज गरेका छौँ, जस्तै यसलाई चाहिँ हामीले H1 भित्र पनि फोकस टेबल भन्ने वर्डलाई चाहिँ हामी फोकस गरेर चाहिँ त्यसरी गर्नु हुन त H1लाई पनि मैले स्टाइल गरेर गर्दा नि हुन्छ, तर यसलाई चाहिँ मैले H1 भित्र पनि यसलाई चाहिँ टेबललाई चाहिँ एउटा ब्लक जस्तै बनाइदिएको, तर यो चाहिँ इनलाइन, यो चाहिँ लाइन ब्रेक चाहिँ गर्दैन। ओके, प्याराग्राफभित्र यसरी चाहिँ स्पानहरू युज गर्न सक्छौँ हामीले। ओके, अरू पनि धेरैहरू छन्, जस्तै स्पान जस्तै अरू धेरैहरू छन् होइन। जस्तै अहिलेलाई चाहिँ हामीले स्पान र डिपलाई मात्र हामी फोकस गरौँ। सर्वप्रथम अब डिपको लागि जस्तै हामीले CSS inline CSS को कुरा गरेका छौँ। इनलाइन CSSमा सबभन्दा सुरुमा म यो इन्डेक्स डट HTMLमै म काम गर्छु। यहाँनिर म डिप एउटा राखेको छु मैले, यसको क्लोज चाहिँ म बडीभित्र एउटा मेन एउटा ब्लक बनाउँछु। यहाँ क्लोज यहाँसम्म चाहिँ मैले क्लोज गरेको छु। अब यहाँ गएर मैले यो यति पार्टलाई चाहिँ म यो कन्टेन्टहरू मिलाउँछु। अलिकति ड्रास्टिक चेन्ज हुन्छ हाम्रो अहिले डिजाइन चाहिँ अलिक ड्रास्टिक चेन्ज हुन्छ। अहिले चाहिँ हाम्रो अहिलेसम्म हामीले गरेर चाहिँ एकदम बिगिनर्सको कन्टेन्ट जस्तो देखिरहेछ होइन। जस्ट कन्टेन्ट HTML इलिमेन्टहरूको प्र्याक्टिसको लागि मात्रै गरे अब हामीले यो कन्टेन्टहरू साइडहरू यस्तो चाहिँ हुँदैन होइन। जस्ट अब आफ्नो रिक्वायरमेन्ट अनुसार कसरी चाहिन्छ त्यो अनुसारले बनाउने हो। यसलाई पनि अलिकति एडभान्स जस्तै अब यही पार्टलाई चाहिँ 100% विथहरू मात्रै लिइरहेको छौँ। अब यसलाई चाहिँ डिभाइड गर्दै कसरी जाने, अलिकति एट्र्याक्टिभ लुक्सहरू कसरी दिने भनेर चाहिँ हामी CSSहरू पनि हामी गर्छौँ। अब यहाँनिर डिप ब्लक हामी गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने डिफ्रेन्ट एट्रिब्युट्सहरूको बारेमा हामीले कुरा गरेका छौँ होइन। जस्तै कुनै कुनै एट्रिब्युट्स यस्तो एट्रिब्युट हुन्छ कि जुन चाहिँ एट्रिब्युट चाहिँ तपाईँको हरेक HTML इलिमेन्टमा युज गर्न मिल्ने टाइपको हुन्छ होइन। जस्तै अब जस्तै ए एङ्कर ट्याग, यो ए भन्ने ट्याग भन्ने छ, जस्तै यसलाई चाहिँ हामी HREF attribute value, यो चाहिँ भनेको तपाईँको एङ्कर ट्यागलाई चाहिँ HREF भन्ने चाहिँ नभई नहुने हुन्छ होइन। विदाउट यो एट्रिब्युट चाहिँ कामै गर्दैन ए एङ्कर ट्यागले भनेर चाहिँ अब जसलाई अब यो एट्रिब्युट एङ्कर के यो एट्रिब्युट चाहिँ एङ्कर ट्यागलाई चाहिँ नभई नहुने छ भने चाहिँ यही एट्रिब्युट चाहिँ हामीले अरू अरू HTML element जस्तै H1 प्याराग्राफमा राख्यो भने चाहिँ यसले कामै गर्दैन पनि होइन। जसलाई एभ्री HTML इलिमेन्टको चाहिँ रेस्पेक्टिभ एट्रिब्युट्स।
हैन, एन्ड त्यो एट्रिब्युटको छुट्टै छुट्टै उसको भ्यालुहरू हुन्छ हैन। त्यही भनेर चाहिँ अब कुनै कुनै यस्तो मैले तपाईँलाई मात्र के भन्नु खोजेको चाहिँ कुनै कुनै एउटा एट्रिब्युट कस्तो हुन्छ भने चाहिँ जुनै पनि HTML इलिमेन्टमा पनि युज गर्न मिल्ने टाइपको, जसलाई अब हामीले नर्मली अहिले युज गर्दाखेरि चाहिँ हामी आइडी युज गर्छौँ, ओके, अनि अर्को भनेको क्लास युज गर्छौँ, ओके। यसरी पनि हामीले चाहिँ डिफाइन गर्न सक्छौँ। आइडी र क्लास चाहिँ तपाईँको जुनै पनि HTML इलिमेन्टमा चाहिँ तपाईँले चाहिँ प्लेस गर्न सक्नुहुन्छ, ओके। अब आइडी र क्लासेसको मेन युजेस कसरी गरिरहेछ भने चाहिँ जसलाई हामी जाभास्क्रिप्टहरू गर्छौँ भने चाहिँ नर्मली हामी आइडी दिएर हामी युज गर्छौँ भने चाहिँ सिएसएसको लागि चाहिँ क्लास प्र्याक्टिसेसमा यो छ। जाभास्क्रिप्टको लागि आइडी नै चाहिन्छ अनि सिएसएसको लागि क्लास नै चाहिन्छ भन्ने चाहिँ पनि होइन हैन। अब आइडी हामी जाभास्क्रिप्टमा पनि युज गर्न सक्छौँ, सिएसएसमा पनि युज गर्न सक्छौँ हैन, अनि क्लास पनि हामी जाभास्क्रिप्टमा पनि युज गर्न सक्छौँ अनि यता सिएसएसमा पनि युज गर्न सक्छौँ। तर नर्मली भनेको प्र्याक्टिसेसमा चाहिँ हाम्रो चाहिँ आइडी चाहिँ मोस्टली चाहिँ हामी जाभास्क्रिप्टमा युज गर्छौँ, क्लासेस चाहिँ हाम्रो के भन्छ उता सिएसएसमा युज गर्छौँ। अब यहाँ आइडी र क्लासको एउटा डिफ्रेन्सेस म यहाँ तपाईँलाई चाहिँ म देखाइदिन्छु हैन, ओके। अब हाम्रो सिएसएस चाहिँ नर्मली हामी यहाँ के गर्छौँ भने चाहिँ हेडभित्र गरौँ, यहाँ हेडभित्र गर्छौँ नर्मली, ओके। लिङ्कहरू हुन्छ जति पनि यहाँ गएर मैले चाहिँ अब तपाईँको चाहिँ something style, okay, style CSS भयो, यहाँनिर सिएसएस गर्छु। अब सबभन्दा सुरुमा प्र्याक्टिसमा म यहाँनिर के गर्छु भने चाहिँ यो गएर ब्याकग्राउन्ड कलर भनेको छ, मैले यहाँ गएर बडीलाई चाहिँ यो बडीमा चाहिँ ब्याकग्राउन्ड कलर, यो भनेको चाहिँ तपाईँको जसलाई हाम्रो HTML ट्यागमै हामीले चाहिँ जस्तै इनलाइन सिएसएस गरे हो हैन। अब यो पनि इनलाइन सिएसएसमै गनिन्छ, तर यो चाहिँ अलि तपाईँको चाहिँ इन्टरनली तपाईँको चाहिँ सिएसएस हामीले म्यानेज गरेर गरेको भनेर यसलाई बुझ्न सकिन्छ हैन। यो पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ, तर योभन्दा अलिक प्रोफेसनल चाहिँ यो यसरी देखिन्छ। बडी, त्यो बडीभित्र चाहिँ के गर्ने त, यो कर्ली ब्राकेट राखेर चाहिँ यो बडीलाई चाहिँ के गर्ने त भनेर चाहिँ मैले यसरी स्टाइल त मैले युज गरिसकेको छु, ब्याकग्राउन्ड कलर यसरी गरेर, ओके। यो पनि यो मेथड पनि राम्रो हो, ओके। या यसले काम गरेको छ। अब यो जस्तै लाइक मैले स्काई ब्लू गरेको छु, मैले यहाँ गएर something like black, okay, black गऱ्यो भने के हुन्छ त, काम गरिरहेको हुन्छ उसले, समथिङ लाइक ब्ल्याक कलर भइसकेको छ। यो चाहिँ नर्मली हाम्रो चाहिँ के छ त भने चाहिँ यो इन्डेक्स डट एचटिएमएलमा मात्रै हामीले चेन्ज गरेका छौँ। अरू अरू साइटमा हेरौँ त जस्तै इन्डेक्स डट एबाउटमा छ भने एबाउटमा चेन्ज भएको छैन, सर्भिसेसमा पनि चेन्ज भएको छैन, टेबलमा पनि चेन्ज भएको छैन हैन, हरेकमा चाहिँ त्यो चेन्ज भएको छैन। जस्तै अब यो यसले के कसो भने नि तपाईँको चाहिँ टास्क कम, त्यसो टाइम कन्ज्युमिङ भयो, टास्क एउटा टास्कको लागि चाहिँ तपाईँले टाइम कन्ज्युमिङ कसरी भयो त भने चाहिँ तपाईँले इन्डेक्समा पनि यो गर्नु पऱ्यो, एबाउटमा पनि गर्नु पऱ्यो, ओके, एबाउटमा पनि यसरी गर्नु पऱ्यो, सर्भिसेसमा पनि गर्नु पऱ्यो। अब हामीले चाहिँ टास्कहरूलाई चाहिँ मिनिमाइज गर्दै जाने, कसरी टाइमलाई चाहिँ एकदमै हामी जस्ट कस्टमाइज गर्दै जाने भन्ने कुराहरू पनि हामी सिक्दै जान्छौँ बिस्तारै। सबभन्दा सुरुमा सिएसएस कसरी युज गरिन्छ त्यो पहिला नै हामी बुझौँ होइन। अब यहाँनिर बडीलाई हेरेर पहिला सुरुमा हामी इन्डेक्स डट एचटिएमएल अरू पेजेसलाई हेर्दैनौँ, इन्डेक्स डट एचटिएमएललाई मात्रै हेर्छौँ। अनि पछि हामी चाहिँ यही सिएसएसलाई मल्टिपल पेजेसहरूमा कसरी युज गर्ने भनेर हामी सिक्छौँ। ओके, अब यहाँ गएर हामीले यसरी गरिसकेका छौँ भने चाहिँ यहाँ गएर ओके यो चाहिँ हामीले सरी यो यसरी गर्न सकियो, इजी भयो। जस्तै एकदम कोड चाहिँ तपाईँको एकदम सफा देखिने भयो क्या, सिएसएसको पार्टहरू यसरी गर्न सकियो हो। अब यो त्यसै गरी सेम यही नै हो। अब यहाँ गएर अर्को कुरा चाहिँ अब फेरि अब हामीले जस्तै लाइक यहाँ गएर जस्तै अब यहाँनिर पहिले हामीले चाहिँ यो एङ्कर लिङ्कलाई पनि जस्तै लाइक यो अन्डरलाइनिङ यिनीहरू आइरहेछ होइन, यो आउनु भने त खासै अब कस्तो छ डिजाइन रिक्वायरमेन्ट अनुसार सकेसम्म अब मलाई निकाल्नु छ भने चाहिँ कसरी निकाल्नु त, हरेकमा राखिराख्नु पऱ्यो। एङ्कर ट्याग कहाँ कहाँ छ सबै, यो लिङ्क ट्यागहरू कहाँ कहाँ छ सबैमा चाहिँ हामी चाहिँ हाइपर लिङ्कमा चाहिँ सबैमा चाहिँ हाइपर लिङ्क पनि भन्छौँ यो एङ्कर ट्यागलाई। ओके, यसलाई चाहिँ हामी कहाँ कहाँ छ त्यहाँ सबैमा गरिराख्नु एकदम तपाईँको कतिवटा लिङ्क छ त, 1 2 3 4 5वटा छन्, 5 जति हामीले गरेर बस्नु पऱ्यो। अब यसलाई चाहिँ हामीले इजिली यहाँबाट पनि गर्न सक्यौँ। ओके सरी यो बडी भइहाल्यो, यहाँबाट गएर ए HTML tag, यसलाई चाहिँ HTML ट्यागलाई चाहिँ हामीले अहिले यो आइडी र क्लासलाई युज गरेको छैन अहिलेसम्म चाहिँ, सिधै HTML ट्यागलाई पनि यसरी गर्न सक्छौँ। यसलाई चाहिँ टेक्स्ट डेकोरेसन, ओके यिनीहरू चाहिँ याद गर्नुपर्छ के के हो त। टेक्स्ट डेकोरेसन नन भनेर गरेपछि के हुन्छ त यसमा, ओके अन्डरलाइनिङहरू छैन, ओके अन्डरलाइनिङहरू छैन। यो कलर चेन्ज भएको त नर्मली यसले गर्दा होइन, यो फेरि जस्ट लाइक एकैचोटि यो गर्दाखेरि चाहिँ चेन्जेस देखाएको छ, जस्ट अन्डरलाइनिङ नै छ अहिले पनि। ओके यहाँ गएर sorry control Y control Z, टेक्स्ट डेकोरेसन, ओके, यो अन्डरलाइनिङ छ, ओके, अन्डरलाइनिङ हटाइदियौँ हामीले, या अन्डरलाइनिङ। कलरिङ पनि तपाईँको चाहिँ यो कलरिङ तपाईँको चाहिँ कलर पनि तपाईँले चाहिँ छुट्टै युज गर्नुपर्ने छ है। यहाँ गएर समथिङ लाइक कुन कलर युज गर्दा हुन्छ, ओके, व्हाइट युज गरौँ एकचोटि। ओके, व्हाइट यसरी युज गर्न सकिन्छ। यो कलरिङहरू त तपाईँले ह्यासट्यागहरू युज गरेर समथिङ लाइक हामीले पहिला यो कलरमा चाहिँ हामीले गरिसकेका छौँ, के भन्छ आरजिबी फर्मेटमा हुन्छ। पहिला ह्यास यो के भन्छ हेक्साडेसिमल युज गर्नु छ भने ह्यास युज गर्छौँ। आरजिबी भनेपछि तपाईँको सबै तपाईँको एफएफ एफएफ 100%मा राख्यो भने चाहिँ के हुन्छ त, यो फुल कलरिङ भने चाहिँ उसले व्हाइटै दिन्छ। यो 0 0 गऱ्यो भने के हुन्छ, ब्ल्याक दिने हो। यो त बुझिहाल्यो हामीले। 6 3 पेयर हुनु पऱ्यो, 2 एउटा पुगेको छैन, यो भने चाहिँ ब्ल्याक नै भइहाल्यो, कलर ब्ल्याक नै भइहाल्यो। ओके, यसरी चाहिँ पनि तपाईँले चाहिँ कलरहरू अब कस्तो कलर चाहिन्छ, जसलाई व्हाइट चाहिन्छ 1 2 3 4 5 6। अब कलर नेम अघि हामीले कलर नेमबाट पनि गर्न सकिन्छ, जसरी पनि हामी गर्न सकिन्छ होइन, यसरी अब पनि गर्न सकिन्छ। ओके, यसरी गऱ्यो। अब योलाई जसलाई अब तपाईँले चाहिँ कलर चाहिँ अहिलेलाई ब्ल्याक नै ठिक छ। ओके, ब्ल्याक नै ठिक छ भने चाहिँ 1 2 3 4 5 6। अब यसमा हामीले जस्तै आरजिबी अनि समथिङ लाइक तपाईँको एचएसएलवाला त्यो जुन अब तपाईँको युज गरेको छैनौँ, यसमा खासै चाहिँदैन होइन। ग्रेडियन्ट टाइपको कलर कम्बिनेसनहरू मिलाउनु छ भने मात्र हामी ग्रेडियन्टको छुट्टै पनि हामी पार्टहरू गर्छौँ, तर समवाट ग्रेडियन्ट नै चाहिँ नभनौँ, हामी जस्तै ओपेसिटीहरूसँग खेलाउनु छ होइन भने चाहिँ हामी चाहिँ जस्तै आरजिबी या एचएसएल युज गर्छौँ। यो कलरमा हेक्साडेसिमल र कलर नेममा चाहिँ हामी के हुन्छ त ओपेसिटीसँग खेलाउन सक्दैनौँ, त्यही भएर चाहिँ हामीले सिधै कलर नेम या यो हेक्साडेसिमलहरू युज गर्न सक्छौँ। कलर नेम र हेक्साडेसिमलमा के डिफ्रेन्स छ? कलर नेममा चाहिँ एकदमै सर्टेन फिक्स कलर नेम मात्र हो, यो हेक्साडेसिमल चाहिँ मल्टिपल कलर एकदमै तपाईँको म्याक्सिमम् चोइस अफ कलरहरू चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ होइन। त्यही भएर चाहिँ हेक्साडेसिमल अलिक तपाईँको चाहिँ कलर नेमभन्दा हेक्साडेसिमल चाहिँ वान स्टेप माथि नै हुन्छ। त्यो पछि आरजिबी भइहाल्यो, त्यो पछि आएर फेरि हाम्रो एचएसएल भइहाल्यो होइन। एचएसएल चाहिँ न्यू थिङ नै छ अहिलेलाई, न्यू कन्टेन्ट नै छ हाम्रो लागि। ओके, यहाँनिर छ यो भयो। यो गरेर तपाईँको चाहिँ सिएसएसहरू यसरी हामीले युज गरेर चाहिँ इनलाइन सिएसएसै भनौँ यसलाई। ओके, अब यहाँ गएर मैले आइडी युज गर्छु यो डिभलाई, यो डिभ छ होइन, यो डिभलाई चाहिँ म जस्ट लाइक आइडी युज गर्छु होइन। जस्ट लाइक एउटा यो होल डिभलाई काउन्ट गऱ्यो भने के गर्छ त भने डिभ भनेछ होइन, डिभ भनेछ। डिभलाई चाहिँ मैले यसलाई चाहिँ मैले something like for example height चाहिँ जस्ट 200 पिक्सेल। ओके, पिक्सेलमा काउन्ट हुन्छ जति पनि हाम्रो यो कम्प्युटर टेक्नोलोजीमा जस्ट लाइक यो ग्राफिकल कुराहरूमा चाहिँ हामी पिक्सेलमा काउन्ट गर्छौँ, जति पनि कुरा चाहिँ पिक्सेलमा हुन्छ होइन। जस्तै अब यो कम्प्युटरको जुन टेक्नोलोजी हो पिक्सेलमा काउन्ट हुन्छ, हाम्रो ग्राफिकल कुरा चाहिँ पिक्सेलमा हुन्छ। यो अब 200 पिक्सेल भनेर मैले हाइट डिफाइन गरेको छु। ओके, 200 होइन, म यहाँनिर 20 पिक्सेल मात्र गरौँ त। 20 पिक्सेल गर्दाखेरि के हुन्छ त, खासै देखिरहेको छैन, यहाँ देखिरहेको छैन, 20 पिक्सेल पनि देखिरहेको छ, 200 पिक्सेल पनि देखिरहेको, कुनै चेन्जेसहरू देखिरहेको छैन। अब यो देखाउनुको लागि म एउटा के गर्छु भने बोर्डर डिफाइन गर्छु। Border, okay, solid, okay, 1 pixel, okay, बोर्डरको चाहिँ 1 पिक्सेल। ओके, 200 पिक्सेल भने चाहिँ यति मात्रै लेखिरहेको छ क्या, यो अरू बाँकी पार्टहरूको ओभरफ्लो चाहिँ भइरहेछ। जसलाई ओभरफ्लो भन्नाले के बुझ्नुभयो भने चाहिँ बोर्डर जस्तै 200 पिक्सेल जुन मैले डिप भनेर जुन डिप ल्याएको छौँ, यो डिपको चाहिँ यो डिपको हाइट चाहिँ जम्मा कति छ त भने चाहिँ 200 पिक्सेल मात्र, यहाँदेखि यहाँसम्म मात्र हो क्या। अब यो चाहिँ के भन्छ ओभरफ्लो भएछ। ओभरफ्लो भएकोलाई चाहिँ हामी हिडन पनि गर्न सक्छौँ। अब हिडन गऱ्यो भने चाहिँ बाँकी पार्टहरू चाहिँ के हुन्छ त, हिडन हुन्छ। ओके, यसमा चाहिँ अब हामीले ओभरफ्लो हिडन गऱ्यो होइन। ओभरफ्लो हिडन गर्दाखेरि हिडन अब बाँकी पार्ट चाहिँ कहाँ गयो त भने चाहिँ यसलाई जस्ट लाइक यसरी पनि हेर्न सकिन्छ। यसलाई ओभरफ्लो अटो गर्दाखेरि यसलाई स्क्रोल गरेर ऊ यसरी पनि यसभित्र चाहिँ बस्यो, यो यति जति हाइट छ यसभित्र नै बस्यो। ओके, यसरी चाहिँ हामीले चाहिँ हेर्न सकियो, यो कन्टेन्टहरू सबै यसरी बस्यो। ओके, यसरी बसेछ। अब यहाँनिर अर्को बाँकी पार्ट चाहिँ यहाँनिर अब फेरि यसलाई चाहिँ यस होल डिभलाई गरेँ कि मैले होल डिभलाई नै गरेँ। अब यहाँ गएर मैले फेरि अर्को जस्ट लाइक कुनै एउटा डिभ बनाएँ भने चाहिँ फर इक्जाम्पल यहाँनिर अर्को डिभ एउटा बनाएँ। ओके, डिभ एउटा बनाएँ भने चाहिँ यहाँनिर मैले कन्टेन्टहरू राख्छु। ओके, कन्टेन्टहरू राखेँ भने चाहिँ यसको पनि सेम त्यही सेम फिचर्सै हुने भयो क्या, किनभने हरेक डिभलाई चाहिँ मैले के गरेको छु भने चाहिँ हरेक डिभलाई चाहिँ मैले यहाँनिर यो अनुसारले डिस्क्राइब के गरेँ त 200 height, okay, 200 height border 1 pixel अनि ओभरफ्लो हिडन भनेर चाहिँ गर्ने भयो क्या। हरेकमा चाहिँ यो स्क्रोलिङ हुने भयो, कन्टेन्टहरू चाहिँ उसको एक्ज्याक्ट हाइटभन्दा बढी हुन थाल्यो भने चाहिँ उसको चाहिँ के हुने भयो त उसले चाहिँ समथिङ लाइक उसको चाहिँ उसले स्क्रोल बार देखाउने भयो। तर अटो बनाएको छौँ हामीले, अटो गरे भएर चाहिँ यहाँनिर अहिलेसम्म त हाइट उसको छैन, स्क्रोल बार छैन, किनभने फिलअप भएको छैन उसको डाटा होइन, हाइटमै उसले एडजस्ट गराएछ। ओके, अब यहाँनिर अलिकति उसले फिलअप गरिसकेको छ। ओके, अलिकति चाहिँ उसले डाटा जस्तै हाइट चाहिँ उसले ओभरफ्लो भइसकेको छ, ओभरफ्लो भएकोले चाहिँ उसले चाहिँ हामीले ओभरफ्लो अटोमा चाहिँ ओके बिस्तारै चाहिँ यो यसरी जाँदै गर्छ यो। ओके, यो भयो बेसिक फिचर्सहरू यसरी गर्न सकियो। ओके, अब डिभहरू, अब यसरी हामीले एचटिएमएल एलिमेन्टलाई नै सिधै हामीले यसरी गर्दाखेरि चाहिँ यो यस्तो इम्प्याक्टहरू चाहिँ देख्न सक्छौँ हामी। अब कुनै कुनै कुरा त युनिभर्सली बडीलाई बडी भनेको त एउटामा हुन्छ होइन, मल्टिपल हुन सक्दैन। अनि त्यही भएर चाहिँ बडी भनेको बडी नै हामी एचटिएमएललाई चाहिँ हामी त्यसरी डिफाइन गर्छौँ। अब एङ्कर ट्याग जति पनि छ सबैमा चाहिँ यही फिचर्स गरौँ भने चाहिँ त्यो गर्ने हो, अनि डिभ फिचर्सलाई नि सबैमा त्यही गर्ने भने चाहिँ त्यही गर्ने हो। तर अब यहाँनिर के छ भने त डिभ त हाम्रो मल्टिपल डिभहरू हुन्छ, मल्टिपल डिभ भइसकेपछि तपाईँको चाहिँ यो डिभलाई के गर्ने, यो डिभलाई के गर्ने भन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ जसलाई मैले फर इक्जाम्पल यहाँनिर चाहिँ म यसलाई चाहिँ मेन भनेर बनाउँछु। ओके, मेन भनेर बनाउँछु यसलाई, ओके, यसलाई मेन डी भनेर बनाउँछु, यसलाई चाहिँ म मेन सी भनेर बनाउँछु। ओके, this is अब यो जस्तै अब यो मेन डी र मेन सी भनेर चाहिँ मैले जसलाई यसलाई अन्डरस्कोर राखेर गर्दा नि भइहाल्यो, यसलाई अन्डरस्कोर के हुन्छ मेन क्लास अनि मेन आइडी भनेर मैले डिफाइन गर्न खोजेको। अब यसलाई चाहिँ मैले यसरी गर्दाखेरि जसलाई अब यहाँ गएर आइडीलाई चाहिँ मैले के गर्छ त ह्यास डिफाइन गर्छौँ। आइडी डिनोट गर्नको लागि चाहिँ मैले मेन अन्डरस्कोर डी। अब यो आइडी मैले जस्तै यो डिभलाई नेम डिफाइन गरेको छु भने चाहिँ मैले अरू डिभलाई राख्न नपाइने होइन, राख्न पायो, किनभने त्यही सेम फिचर छ भने चाहिँ आइडी त्यही दिन पायो। तर मात्र तपाईँले के यहाँ बुझ्नुपर्ने के हुन्छ, आइडी गरेको छ भने यहाँनिर ह्यास डिफाइन गर्नु पर्यो। ओके, अनि क्लास छ भने चाहिँ त्यहाँनिर हामीले चाहिँ के गर्छौँ त क्लासको लागि चाहिँ हामी dot main underscore C. Okay, class भएकोले चाहिँ के गरिन्छ त, सरी हाम्रो चाहिँ यो मेन डी भन्ने भित्र नै पर्यो, यसलाई चाहिँ हामी क्लास छ भने चाहिँ हामी के गर्छ त फुल स्टपबाट चाहिँ डिनोट गर्छौँ। आइडीलाई चाहिँ ह्यासले डिनोट गर्यो भने चाहिँ क्लासलाई डटले चाहिँ डिनोट गर्ने भयो। ओके, यसले चाहिँ यो डिनोट गर्ने भयो। अब अहिलेलाई म जसलाई नर्मली मैले भने जस्तै आइडी गरेर पनि भयो, यो क्लास गरेर पनि हुन्छ होइन, जस्तै यसरी गरेको छु। ओके, तलकोलाई चाहिँ उसले डिस्क्राइब गरेन। ओके, तललाई डिस्क्राइब गरेन उसले, तलकोलाई डिस्क्राइब गरेन। अब तलको डिभलाई चाहिँ म यहाँनिर के गर्छु त भने चाहिँ एउटा सेम फिचर्स दिनु पऱ्यो भने फेरि तलको एउटा डिभ हामीले त डिलिट गरिसकेका छौँ यहाँनिर। ओके, यहाँनिर डिलिट गरेको भएर पनि नआएको हुनसक्छ। सेम लाइकको पक्नु चाहिँ अब जस्तै यसलाई म एउटा यो पनि गर्छु यहाँनिर, केही समथिङ यो होइन, बिहेभियर अटो नै छ। ओके, यो बाहेक तल डिभ एउटै मात्र रहेछ। ओके, केही छैन। अब सेम लाइक त्यसै गरी म यहाँनिर ओके कन्ट्रोल why गरेर यहाँ डिभ यो छ, या फेरि म त्यसै यसो गर्छु, यहाँनिर डिभ अर्को एउटा फेरि म कपी पेस्ट गर्छु। अब यो चाहिँ म यसलाई चाहिँ तलको चाहिँ मेन होइन कि डिडी डी यसो गरौँ, BUTTOM bottom. Okay, नाम पनि अब अलिकति रिजनेबल नाम दिने हो, राख्नु पायो भने चाहिँ जे पनि राख्नु चाहिँ, जस्तै दिदी राख्दैमा खासै मिस्टेक चाहिँ हुने होइन। अब यहाँ गएर मैले राखेन। अब तलको चाहिँ के हो भने त यतिकै आयो क्या, किनभने यसलाई डिफाइन गरेको छैन, तलको डिभलाई त डिफाइन गरेको छैन, माथिको डिभलाई मात्र डिफाइन गरेको हामीले, त्यही भएर तलको डिभलाई चाहिँ मैले डिफाइन गरेन। अब तलको डिभलाई चाहिँ मैले डिफाइन गर्नु पऱ्यो भने यहाँ क्लासेसमा यहाँनिर अब यहाँनिर मैले तलकोलाई चाहिँ म BOTTOM underscore C भनेर गर्छु। ओके, यसमा चाहिँ एउटा म ओके यसमा चाहिँ हाइट त्यो भइहाल्यो। यसमा चाहिँ म विड्थ पनि डिफाइन गर्छु। विड्थ चाहिँ तपाईँको चाहिँ ओके समथिङ पिक्सेलबाट त हामी डिनोट गर्न सकिहाल्छौँ। हामी 50% गरौँ। ओके, 50% गऱ्यो भने चाहिँ टोटल विड्थको चाहिँ 50% उसले लिने भयो। ओके, यहाँनिर 50%, सरी यहाँनिर bottom underscore C class bottom underscore C copy क्लासलाई मैले गर्न खोजेको bottom. Okay, class name ON भएछ। ओके, यहाँ गएर या उसले विड्थ चाहिँ उसले 50% मात्र लियो यहाँनिर 50%। यो त अब जसलाई यो डिप र यो डिपमा चाहिँ तपाईँको के भयो त भने चाहिँ लाइन ब्रेक हुनु पऱ्यो। यो डिपलाई म यसरी गर्छु, यहाँ गएर एउटा लाइन ब्रेक गर्यो, यहाँ यसरी गरेर डिप छुटाउन सकिन्छ। यो चाहिँ यहाँ गएर यो बटमहरू यसरी चाहिँ डिफाइन गर्न सकियो। ओके, सिएसएसहरू हामी नर्मली यसरी युज गर्न सकिन्छ होइन। जस्तै सिएसएसहरू अब फर्दर अब यो सिएसएसलाई अब कसरी पनि म्यानेज गर्न सकिन्छ भन्ने कुरा। अब यहाँनिर यो सिएसएसहरू एकदमै लेन्थी भयो भने चाहिँ यहाँ लेन्थी गर्दै जान्छ। हामीले त अहिले त जस्ट सिम्पली एउटा कसरी युज गर्ने तरिका मात्रै सिकेका छौँ। अब यो गऱ्यो भने चाहिँ यहाँनिर एकदमै फाइल एकदमै म्याक्सिमम हुन्छ होइन। यस्तो भएपछि पछि भोलि गएर तपाईँलाई चाहिँ एडिट गर्नलाई फाइल लोड गर्नलाई पनि गाह्रो हुन्छ, एउटै पेजमा धेरै फाइल भएपछि गाह्रो हुन्छ होइन। जसरी पनि हुन्छ हामीले चाहिँ कस्टमाइज गर्दै जाने हो यसलाई चाहिँ। अब भनेपछि अब यसलाई फेरि अरू फर्दर प्रोसेस के हुन्छ भने चाहिँ मैले यहाँनिर एउटा जस्तै लाइक एउटा फोल्डर बनाउँछु, न्यू फोल्डर सिएसएस भन्ने एउटा छुट्टै फोल्डर बनाउँछु। यो सिएसएसमा एउटा नर्मली म एउटा चाहिँ अघि हामीले कुरा गरेका छौँ एउटै सिएसएसलाई मल्टिपल पेजेसमा कसरी युज गर्न सकिन्छ भन्ने कुरा पनि यहाँ आयो। ओके, यहाँ गएर मैले एउटा फाइल नेम जे हो नि एउटा फाइल नेम स्टाइल सम्बन्धी हो, स्टाइलले राख्नुपर्छ भने हुँदैन, त डट सिएसएसै हुनु पऱ्यो, यो फाइल नेम हो, यो सिएसएसको फाइल नेम हो। अब जति पनि मैले यहाँ कोड गरेको छु नि, यहाँ जस्तै इन्डेक्स डट एचटिएमएलभित्रको यो कोडहरू सबै मैले चाहिँ यसरी ओके कपी गरेर यसमा पेस्ट गर्दा नि हुन्छ, केही फरक परेन। ओके, यहाँनिर अलिकति जस्ट कोडहरू हेर्दा पनि अलिकति इन्ट्रेस्टिङ टाइपको होस् होइन। या यसरी चाहिँ कोडिङहरू चाहिँ यसरी होस्। ओके, हाम्रो कोडिङहरू गर्दाखेरि चाहिँ अलिकति सिस्टमिक तरिकाले होस्, पछि गएर हामीलाई एडिट गर्न पनि सहिलो होस्, हेर्दा पनि मजा लाग्ने टाइपको होस्। अब यो स्टाइल भन्ने चाहिँ यति मिनिमाइज भयो मेरो कोडहरू त होइन। अब यहाँनिर मैले त्यो यो पेज यो कोडहरू त मैले रन गर्नु पऱ्यो, यो पेजमा यो कोड त रन गर्नु पऱ्यो। त्यो रन गर्नुको लागि मैले यहाँनिर हेडभित्र लिङ्कहरू चाहिँ हामीले सुरुको ट्युटोरियलमा पनि भनेको थियौँ, यसरी हेड सेक्सनमा यसरी तान्छौँ हामीले। ओके, यहाँ लिङ्क गरेर गरिसकेपछि उसले realistic style sheet and type text slash CSS भन्ने त्यो चाहिँ डिफल्ट चाहिन्छ नै, डिफल्टमा आयो मेरोमा। ओके, अब यहाँ गएर मैले लिङ्क जसलाई एङ्कर लिङ्क गरे जस्तै हामीले पेजेसलाई लिङ्क तान्नु पऱ्यो। तर अब मेरो यो पेज कहाँ छ त भने चाहिँ जसलाई यो पेज चाहिँ हाम्रो के छ त भने चाहिँ जस्तै फर्स्ट फोल्डरभित्र छ। फर्स्ट फोल्डरभित्र मैले सिएसएसको तान्नु पऱ्यो भने चाहिँ पहिला सुरुमा सिएसएस फोल्डरभित्र जानु पऱ्यो। सिएसएसभित्र चाहिँ अब तपाईँको फोल्डरभित्र चाहिँ कुन चाहिँ फाइल छ, स्टाइल डट सिएसएस भन्ने फाइल छ, डट सिएसएस भन्ने छ। अब यहाँनिर मैले यो नतानिकन मैले एकैचोटि भन्नुहोस् है, यहाँनिर चाहिँ अब अहिले त हाम्रो भइसकेको छ। यहाँनिर अहिले यहाँ गर्दाखेरि उसले कुनै पनि त्यो सिएसएसको फिचर्सहरू कुनै पनि हाम्रो डिजाइनिङको लेआउटहरू चाहिँ चेन्जेस भएको छैन। यो सिएसले यो फाइलले कुनै पनि काम गरेको छैन क्या, किनभने मैले लिङ्कै तानेको छैन, फाइल बनाएर मात्र भएन, त्यसलाई लिङ्क तान्दाखेरि चाहिँ सरी अब यहाँ लिङ्क तान्दाखेरि चाहिँ अब उसले काम गर्छ। यहाँ नर्मली हामीले यही काम गराउन खोजेको। अब यो कति कुराहरू छ यो हामी गर्न सक्छौँ। ओके, नेक्स्ट ट्युटोरियलमा हामी यसलाई सिएसएसमा हामी जसै अहिले भर्खरै हामी सिएसएसमै हामी जम्प गरिसकेका छैनौँ। बेसिक सिएसएस कसरी चाहिँ डिजाइनलाई चाहिँ एचटिएमएलमा चाहिँ अलिकति राम्रो गरौँ भन्ने कुराहरू चाहिँ हामी फिचर्सहरू चाहिँ हेर्न खोजिरहेको हो होइन। एकदम एडभान्स लेभलको चाहिँ हामी अहिले जाँदैनौँ सिएसएस, हामी सिएसएस पार्टको छुट्टै ट्युटोरियल हामी जान्छौँ। अब यसलाई चाहिँ हामी एउटा बेसिक वेबसाइट बनाउन सक्ने गरी चाहिँ हामी सिएसएसको बेसिक सिएसएस हामी गराउँछौँ। ओके, नेक्स्ट ट्युटोरियलमा हामी फेरि अब अरू सिएसएसको ट्रिक्सहरू हामी चाहिँ जसलाई टेक्निक्सहरू हामी लिएर आउँछौँ होइन, त्यहाँ तपाईँलाई टिप्सहरू लिएर आउँछौँ। आजलाई यति नै। Okay, thank you.